You are watching 812 channel. Don't forget to subscribe.
नेपालको सर्वोच्च अदालतले संविधान अनुसार सरकार गठन गर भन्ने परमादेशका आधारमा बनेको यो देउवा सरकार आज 6 महिना पुरा गरेको छ। यसले सबभन्दा राम्रो काम देशलाई एउटा संवैधानिक ट्र्याकमा आएको छ। हिजो राष्ट्रपतिलाई विवाद पारियो, अदालतलाई विवादमा पारियो, संवैधानिक निकाय भर्तीका केन्द्रहरू बनिए, कोही तपाईँका चाहिँ सबै नाता र दाता भन्दा बाहेक भर्ने काम भएको थिएन। यो बेलालाई एउटा संवैधानिक निकायलाई ट्र्याकमा ल्याउने काम 6 महिनामा यो नेपाली काङ्ग्रेसको गठबन्धन सरकारले गरेको छ। काम गर्नलाई गठबन्धन भएकाले अलिकति अप्ठ्यारै पर्छ। एकलौटी सरकारले त 3 वर्षको अभियान तपाईँहरूले सुनिहाल्नुभयो। रेलका कुरा घर घरमा पुर्याएको थियो, पानी जहाजको टिकटै काट्न आउनुहोस् भनेको थियो। त्यति मात्र होइन, ग्यासका पाइपहरू त घर घरमा थिए, विशालजीकोमा चाहिँ होला, मेरामा चाहिँ पुगेको छैन है अहिलेसम्म। अब रेलको टिकट पनि उहाँले काटेको थाहा छैन, मैले चाहिँ अहिलेसम्म काटेको छैन। प्रधानमन्त्रीजीले यो तपाईँलाई 75-76 सालमै, 75 सालमै मङ्सिरमा रेलको टिकट काट्न आउनुहोस् भनेर घोषणा गरेको चाहिँ मैले सुनेको छु। पार्लियामेन्टमा पनि गएर बोलेको सुनेको छु। म तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पानी जहाजको अफिस खोल्नुभयो, 3 महिना नभइकन बन्द गर्नुभयो। कुरा चाहिँ यति मिठा हामीले सुन्न पायौँ, उहाँका कुरा सुनेपछि हामीलाई हाँस उठेर हाँसिरहँ जस्तो लाग्थ्यो, झिँगा मुखा बस्यो थाहा हुँदैन थियो। काम हेर्दै गरेपछि निन्द्रा नलाग्ने वातावरण सिर्जना गर्नुभएको थियो। त्यो अवस्थामा यो सरकार निर्माण भएको थियो। हामीले यसैबीच राष्ट्रिय सभाको चुनाव सम्पन्न गर्यौँ। उहाँहरूलाई संसदै चाहिँदैन जस्तो गरेर ध्वस्त बनाएको थियो। त्यो काम हामीले पुरा गऱ्यौँ भने अहिले फेरि संसद अर्को राष्ट्रिय सभाको चुनावका लागि सरकार तयारी गर्दैछ र यही कोरोना कहरका बिचमा पनि यसलाई डिस्टान्स अपनाएर सर्टेन दूरीहरू कायम गरेर हामी राष्ट्रिय सभाको चुनाव 12 माघमा सम्पन्न गर्दैछौँ। ध्वस्त भएको अर्थतन्त्रलाई, अर्थतन्त्र पनि तपाईँको कसरी बाँड्न थालिएको थियो भने कनिका छरे जस्तो। आफ्ना साथीहरू आयो भने देख्नुभयो, प्रधानमन्त्रीजीले तपाईँहरूले सुन्नुभएको छ नि, 165वटा सडक एकै दिन उद्घाटन, पैसा सैसा छैन। कोरोना कहरमा तपाईँको यो इन्जेक्सन किन्ने भ्याक्सिनको पैसा छैन। तपाईँको 15 लाख मान्छेहरूले तपाईँले देख्नुभयो केपी ओली प्रधानमन्त्रीले छोड्दै गर्दाखेरि कोभिसिल्डको खोप नपाएर हाम्रा गाउँ गाउँका बुवा आमाहरू रोएर बस्नु परेको थियो। अहिले 1 करोड खोप त अहिले पनि जम्मा भएर बसेका छन् र सरकारले खोप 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 भनेर खोपलाई पहिलो प्राथमिकता दिएर गाउँ गाउँमा खोप पुर्याउने काम गरेको छ र अब पनि यही माघ 1 गतेबाट तपाईँको राष्ट्रिय अभियानका रूपमा खोपलाई अगाडि बढाउने काम यो सरकारले गरेको छ। विश्वव्यापी अहिले फेरि तेस्रो कोरोनाको लहर आइसकेपछि पनि हामीले यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर यसलाई हामी पहल गर्ने पक्षमा यो सरकार अहिले निरन्तर छलफल गरेर अगाडि बढेको तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यतिखेर तपाईँहरूले देख्नुभयो हामीले बाहिरबाट आएका मान्छेहरूलाई राख्ने ठाउँहरू कहीँ पनि थिएन, कहीँ पनि व्यवस्था गरिएको थिएन। एकैचोटि अहिले यसलाई 6-7 ठाउँमा हामीले राख्ने भनेर एउटा निर्णय गरेका छौँ। बनाउने काम द्रुततर गतिमा भएको छ भने यही बिचमा नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन सम्पन्न गर्न तयार लागेकोले केही समय हामी त्यसमा अल्मल्यौँ। काङ्ग्रेसले अधिवेशन नै गर्दैन भन्ने भ्रम थियो। काङ्ग्रेसले नगरिकन उहाँहरूलाई पनि रहरै लागेन, लाग्दै लागेन। काङ्ग्रेसले गरिसकेपछि सगरमाथाको तीरमा पुगेको पार्टी नारायणको डिलमा गएर उहाँहरू पनि कमसेकम महाधिवेशन गर्न सफल हुनुभयो। हामीले प्रारम्भ गरेको कामलाई उहाँहरूले सुरुवात गर्नुभयो। त्यसमा पनि सबै पोलिटिकल पार्टीहरू एउटा बाटोमा आएर आफ्नो पार्टीको महाधिवेशन गर्न सफल भए। यसमा पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, परराष्ट्र नीतिको बारेमा तपाईँहरूलाई थाहा छ, नेपालको परराष्ट्र नीति ध्वस्त जस्तै थियो। विदेशी सम्बन्ध त्यति राम्रो भए जस्तो मैले महसुस गरेको थिइनँ। यही बिचमा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा लन्डनमा गइसकेपछि लन्डनमा जाँदाखेरि उहाँले त्यतिखेर चाहे बाइडेन भन्नुहोस् चाहे मोदी भन्नुहोस् सबैलाई भेटेर नेपालको वर्तमान अवस्थाको बारेमा जानकारी गराउनुभयो। विदेशी मित्र राष्ट्रहरूलाई नेपालको प्रजातान्त्रिक पद्धति प्रक्रिया र संविधानका बारेमा जानकारी गराउनुभयो र विदेशीहरूलाई नेपालमा भएका राजनीतिक गतिविधिहरूलाई डेमोक्रेटिक शक्तिहरूलाई सहयोग गर्न र नेपालको वैधानिक सरकारको बारेमा अवगत गराउनुभयो र हिजोसम्म संविधान नमान्ने शक्तिहरू संविधानभित्र आउने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएर त्यसलाई कार्यान्वयनको बाटोमा लाने काम पनि यो सरकारले गर्यो। त्यति मात्र होइन, अघि ऋषिजीले भन्नु एउटा राम्रो काम के गरौँ भनेर उहाँले मलाई क्वेसन्स गर्नुभयो। हामीले बोलेका थियौँ।
सरकारले शेरबहादुर देउवाको पालामा अन्तिम समय हामीले एउटा निर्णय गरेका थियौँ, स्पाइनल कट इन्जुरी, यो पछाडि ढाड बिरामी हुने बिरामीहरू, क्यान्सर पीडितहरू, किडनी पीडितहरू र मुटुका रोगीहरूलाई हामी महिनाको 5000 रुपियाँ दिन्छौँ भनेर घोषणा गरेको थियो। त्यो कार्यान्वयन गर्ने साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने काम भएको छ। कुनै ठाउँमा जिल्लामा पुगेन भने सरकारलाई घचघच्याउनु होला। यो घचघच्याउने कामका लागि म विशाल भट्टराईजीलाई अनुरोध गर्न चाहन्छु, प्रत्येक नागरिकलाई हामीले ती बिरामीलाई घर घरमा 5000 दिने निर्णय गरेका छौँ। यो पनि एउटा उपलब्धि हो भनेर म अनुरोध गर्न चाहन्छु। गठबन्धनको सरकार भएकाले काम गर्न केही अप्ठ्याराहरू हुन्छन्, तपाईँहरूलाई थाहा छँदैछ। दुई तिहाईको हुँदा त आफ्ना नाता र दाताभन्दा नगर्दाको परिणाम गर्ल्याङ गुर्लुङ ढलो। हामीले त यो गठबन्धन त्यो पनि कोही स्कुलिङ फरक भएका पार्टीहरू, कोही तपाईँको जातीयताको फरक होला, कोही धर्मका बारेमा राजनीति गर्ने होला, कोही एउटा पार्टी तपाईँको बहुदलीय प्रतिस्पर्धालाई, यी सबै पार्टीहरूलाई एक ठाउँमा लिएर जाँदाखेरि अलिकता अप्ठ्यारा हुँदैछन्। ती अप्ठ्यारालाई सप्ठ्यारोमा परिणत गर्दै यो सरकार अगाडि बढेको छ। एउटा होइन, मैले 10-20वटा कुराहरू ऋषिजी तपाईँ हुनुहुन्न थियो, मैले भने राम्रा कामका बारेमा। देशको आर्थिक अवस्था ध्वस्त भएका बेलामा यसलाई एउटा ट्र्याकमा ल्याउने काम गरौँ, संवैधानिक निकायहरू ध्वस्त भएको बेलामा यसलाई एउटा ट्र्याकमा ल्याउने काम गरौँ। देख्नुभयो, अदालतहरूलाई आफ्नो पार्टी कार्यालय जस्तो बनाउने पद्धति सुरुवात हुन लाग्दै थियो, यसलाई अन्त्य गर्ने काम हामीले गरेका छौँ। कानुनी राज्य, मानव अधिकार, प्रेस स्वतन्त्रतालाई हामीले पहिलो प्राथमिकता दिएका थियौँ। यसले सेनालाई प्रयोग गर्ने काम गरेको थियो। तपाईँहरू प्रेसमाथि अघिल्लो सरकारले देख्नुभयो, तपाईँहरूले फोटो खिच्दाखेरि सरकारको अनुमति लिनुपर्ने व्यवस्था गरेको थियो, फोनमा टेप गर्ने व्यवस्था गरेको थियो। अहिलेको लोकतान्त्रिक पद्धति यी सम्भावना कुरा थिए। अहिले पनि हेर्नुहोस्, केही कुराहरू हामीले गर्नै बाँकी छ। प्रधानमन्त्रीले राजस्व अनुसन्धान आफ्नै अन्तर्गत, त्यसपछिबाट सम्पत्ति शुद्धिकरण आफ्नै अन्तर्गत, त्यसपछिबाट यो एनआइडी तपाईँको आफ्नै अन्तर्गत सुरक्षा निकायको, त्यसलाई चाहिँ हामी एउटा गुप्तचर संस्था भन्छौँ, त्यो पनि प्रधानमन्त्रीको अन्तर्गत राख्ने जुन काम केपी ओलीका पालामा भएको थियो त्यसलाई बिस्तारै जुन मन्त्रालय थियो त्यही मन्त्रालय अन्तर्गत लाने काम प्रारम्भ भइसकेको छ। ती कामहरू पनि हामी पुरा गर्छौँ। मैले समग्रमा भनेको देशमा बिग्रिएर गइरहेका बाटाहरूलाई ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको छ। विशेष गरी फेरि पनि भने संवैधानिक निकायहरूलाई ट्र्याकमा ल्याएर गर्ने कामहरू यो सरकारले आएको छ। मैले भने विदेशीसँगको समधुर सम्बन्धको बारेमा वाइडेनदेखि मोदीसम्मलाई स्कटल्यान्डमा भेटेर हाम्रा देशका कुराहरू राख्ने काम गरेको छ। सरसर्ती हेर्दाखेरि हामीलाई गर्व लागेको छ। चौबाटोमा ल्याएर दुई तिहाईको सरकार फालेको अवस्थामा नेपाली जनताको आशा र भरोसाका केन्द्रका रूपमा यो सरकारलाई उभ्याउन सकौँ। हामी कनिका छरे जस्तो बजेट दुरुपयोग हुन दिँदैनौँ। मैले अघि पनि भने 165वटा राजमार्ग बालुवाटारमा बसेर स्विच अन गरेर जनतालाई भ्रमको खेती पार्ने न बजेट छ न तपाईँको कार्यान्वयन गर्ने क्षमता छ। त्यस्तो गरेकोलाई हामीले ट्र्याकमा ल्याएका छौँ कि भन्न सक्नु पर्यो यति अरब बजेट यो शीर्षक अन्तर्गत काम गर्न प्रारम्भ गरिएको छ भन्नु पर्यो। मेरो जिल्ला त छैन, तपाईँको जिल्लाको हो कि मलाई थाहा छैन। यस्ता यस्ता जनतालाई भ्रमको खेती गर्ने काम गरेको बेला ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको 6 महिनाका बिचमा। भले हामीले यो 5 वर्ष सरकारमा जान्छौँ भन्ने परिकल्पना पनि थिएन र हामीले त्यो सँगसँगै संसदीय व्यवस्थामाथि अहिले पनि प्रहार गर्ने काम यो सरकारले, यो पूर्व सरकारले, केपी ओलीको सरकारले गरेको छ। दुईचोटि विघटन त गरो गरो, फेरि त्यो पुनर्बहाली भइसकेको संसद चल्न दिएको छैन। अनि भन्दै हुनुहुन्छ चुनावमा जानुपर्छ क्या, चुनावमा चुनावमा भनेर केपी ओलीले बोलेको सुन्छु। जुन चुनावबाट बनेको संसद देखिसक्नुहुन्न, त्यो पुनर्बहाली भएको संसद पनि चल्न दिनुहुन्न, अनि किन चुनावमा गएर संसदमा आउनु पर्यो? यो कुरा यस्तो भ्रमको खेती गर्ने काम नगरिदिनु होला। चुनाव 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 भनेर संसद पनि देखि नसक्ने, संसदमा फेरि आएर भत्ता चाहिँ खाने है, संसदमा हाजिर चाहिँ गर्ने, सबै भत्ता खाने हाजिर गर्ने, अनि संसदीय समितिमा चाहिँ नेकपा त यसका मान्छेहरू बसेको पनि सुहाउने, उहाँ बसेको चाहिँ नसुहाउने, कस्तो फेरि नीति पनि कस्तो होला उहाँहरूलाई अचम्म लाग्छ कि एउटा सुहाउने कुरा गरौँ, आफैले बनाएको सभामुखको बारेमा विष वमन गर्ने काम पनि उहाँहरूले गर्नुभएको छ। सभामुख हामीले बनाएको होइन, केपी ओलीले बनाउनु भएको सभामुख अहिले पनि सभामुख हुनुहुन्छ। संवैधानिक प्रक्रिया अनुसार बनेको कुरालाई जबरजस्ती मुढे बलमा हटाउन खोज्नु यो मूर्खतापूर्ण कार्य उहाँहरूले गर्नुभएको छ।
होइन, संसद सुन्नु न, मेरो भनाइ संसद चलेन, अदालत चलेन। हेर्नुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि केही चलेको छैन, अर्थतन्त्र केही चलेको छैन, मुलुक चलेको छैन।
म तपाईँलाई यही कुरा भन्दैछु, त्यसैले म यही कुरा भन्दैछु, हामी अहिले पनि सहिष्णुताको राजनीति गर्ने पक्षमा छौँ। त्यो नचल्दा पनि हामीले संसदमा कसैको ब्रिफकेस खोज्न गयौँ, कसैलाई संसदको कुर्सी उठाएर हान्न गयौँ। संसदमा प्रतिपक्ष कस्तो हुँदो रहेछ भने हामी 4 वर्ष 3 वर्ष प्रतिपक्षमा गर्दा देखायौँ, तर संसदीय प्रजातन्त्रमा संसदमा उपस्थित हुने, तलब भत्ता खाने, संसदीय समितिको मिटिङमा बस्ने अनि संसद चल्न नदिने जुन प्रतिपक्षले गरेको छ यो आपत्तिजनक छ। त्यही भएर प्रधानमन्त्री लुरु लुरु हिँडेर बार्तलीसम्म पुग्नु भएको छ। मलाई लाग्छ बार्तलीमा बस्ने मान्छेले यसलाई सहजताका साथ संसद चल्ने वातावरण सिर्जना गर्नुहुन्छ। हामी मुढे बलका आधारमा चलाउने भए उहिले चलाउँथ्यौँ। त्यसैले हामी सकभर पोलिटिकल पार्टीसँग प्रतिपक्षसँग सल्लाह गरेर चलाउने पक्षमा छौँ।
त्यसो अब संसद चल्छ।
केपी ओली अलिअलि हँसिलो हुनुभएको छ, सचेतकजी आउनु भएको छ, आफ्ना सांसदहरूलाई उहाँले व्हिप जारी गर्नुहोला भन्ने मलाई विश्वास छ। उहाँलाई पनि लाज भइसकेको छ, सधैँ जाने, सही गर्ने, तलब बुझ्ने, भत्ता बुझ्ने, संसदीय समिति आने अनि त्यसै चल्न नदिने, जनतामा जाँदा के भन्नु भने उहाँलाई पनि अप्ठ्यारो परेको छ। त्यसैले आज रिपोर्टर्स क्लबबाटै आफ्ना सांसदहरूलाई संसद चलाउन सचेतकले आग्रह गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु विशाल भट्टराईजीबाट। केपी ओलीले पनि अब संसद चलाउने वातावरण सिर्जना गर्नुहुन्छ, प्रधानमन्त्री आफै जानुभएको छ। तर सबभन्दा मूर्खतापूर्ण कार्य प्रतिपक्षले एउटा के गरेको छ भन्नुहुन्छ भने हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ। बहुदलमा पार्टीहरू हुन्छन्। सर्वदलीय मिटिङमा हामी पहिला शेरबहादुर देउवाले बोलाउँदाखेरि, केपी ओलीले बोलाउँदाखेरि शेरबहादुर देउवा जहाँ पनि पुग्नु भएको थियो। हामीलाई कतिपटक त चार लाग्यो, बालुवाटारको सम्पर्क कार्यालय हो क्या बुढा नीलकण्ठ पनि भन्ने चार लाग्यो। त्यो बेला पनि हामीले सबै कुरा बिर्सेर सत्ता र प्रतिपक्ष मिलेर जानुपर्छ भनेर हामी चाहिँ पहल गर्ने। अहिले सत्ता पक्षले बोलाएको सर्वदलीय मिटिङमा नआउने के हो त? कसले बोलाएको कहाँ जाने? मोदीले बोलाएको कहाँ जाने हो कि अरूले बोलाएको कहाँ जाने? प्रतिपक्ष सत्ता पक्षसँग नमिलेर कोसँग मिल्ने? नेपालको राजनीतिमा हामी पोलिटिकल पार्टीहरू नमिली सम्भावना छ कुनै पनि काम गर्न। त्यसैले म केपी ओली र नेकपा एमालेका सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु, सबै मिलौँ, देश समृद्ध बनाउने वातावरण छ। यही सरकारमा आएर एक वर्षभित्र चुनाव गराउन तयार हुनुहुन्छ भने हामी तपाईँहरूलाई ल्याएर एकताबद्ध भएर पनि अगाडि जान तयार छौँ। 6 महिनाको उपलब्धि मैले भने संविधान ट्र्याकमा ल्याउने काम, बिग्रिएको अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने काम, विदेशीहरू सम्बन्ध सुधार गर्ने काम, त्यति मात्र होइन स्पाइनल कर्ड इन्जुरी, किडनी पीडित र क्यान्सर पीडितहरूलाई पनि हामीले दिने वचनबद्धता गरेको रकम घर घरमा पुर्याउने काम यो सरकारले गरेको छ। उपलब्धि यिनै हुन्। धन्यवाद। ल,
खतिवडाजी, मेरो एउटा प्रश्न के रह्यो भने जस्तो अहिले हाम्रो अखण्ड भूमिमा चाहिँ भारत पक्षबाट चाहिँ जुन किसिमको चाहिँ रोड बिल्डिङ भइरहेछ, त्यसमा नेपाली कङ्ग्रेसले पनि एउटा धारणा प्रष्ट ल्याएको छैन। त्यसै गरिकन सरकारले पनि यस विषयमा केही बोलेको छैन। के चाहिँ गर्नुपर्छ?
यो वास्तवमा नेपालको भूमिमा नेपालको अनुमति नलिकन कसैले बाटो घाटा अरू निर्माण गर्ने काम गरेको छ भने त्यसमा हामी सबैको तर्फबाट म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय कार्य समितिको सदस्य प्लस कार्यकर्ताको हिसाबले हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यो नेपालको भूमिमा अरूलाई त्यो अधिकार छैन। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भूमि हुन्। नेपाली काङ्ग्रेस मात्र यस्तो पार्टी हो जुन पार्टीले यो संसदबाट अनुमोदन गर्ने बेलामा, नक्सा ल्याउने बेलामा, संविधान संशोधन गर्ने बेलामा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिबाट निर्णय गरेर यो भूमि नेपालको ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। यसको उपाय के हो भने झन्डा लिएर जुलुस गरेर नाराबाजी र मुर्दाबाद जिन्दाबाद भनेर होइन, कूटनीतिक रूपमा भारतसँग कुरा गरेर आफ्नो भूमि हामी ल्याएरै छोड्छौँ। राष्ट्रियताको बारेमा हामी विदेशीको फोटो बोकेर पार्टीको नाउँ नै विदेशीका नेताहरूको नाउँमा राखेर हामी आफ्नो भूमि अर्कालाई दिने पक्षमा नारा मात्र लाएर जाँदैनौँ। हाम्रो प्रतिबद्धता यो धेरै पुरानो इस्यु भएकाले, धेरै दसौँ बिसौँ पचासौँ वर्षदेखिको इस्यु भएकाले क्षणिक रूपमा मात्र होइन, सरकारको तर्फबाट यसलाई पहल भइरहेको छ। केही दिन पहिला हिजो अस्तिको दिन मात्र मेरो परराष्ट्र मन्त्रीसँग भेट भएको थियो, मैले यो कुरा राख्दाखेरि हामी कूटनीतिक रूपमा पहल गरेका छौँ भन्नुभएको छ। भूमि मिचिने कुरामा, राष्ट्रियताका कुरामा, स्वाधीनताका कुरामा, राष्ट्रिय एकताका कुरामा काङ्ग्रेस कोहीसँग पनि कम्प्रोमाइज गर्दैन। हामी नेपाल र नेपालीका लागि लोकतन्त्र, संवैधानिक पद्धति, संविधान, कानुनी राज्य, प्रेस स्वतन्त्र र राष्ट्रियताका लागि हाम्रा मुद्दाहरू हामी जहाँसुकै हौँ ती जहिले पनि उठेर जान्छन् र सरकारमा हुँदा नहुँदा, सरकारमा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा हाम्रो रहने छैन। यसमा कडाका साथ नेपाली काङ्ग्रेस आफ्नो भूमिका बारेमा, आफ्नो देशको बारेमा जुन काम भइरहेछ त्यसलाई प्रतिरोध गर्दै त्यो भूमि नेपालकै हो र नेपालमै रहनु पर्छ भन्ने हाम्रो दृढ इच्छा छ र विश्वास त्यही छ।